छैन यार, यारमा एकदम लान आएको मान्छे बसमा निदाएर मुला इटरीको आधी बाटो झार्दैछ मलाई। बसिया छ अब यहाँ रोडमा होइन, गाडी पर्खेर एक घन्टा भइसक्यो गाडी पर्खेको, खातेको छोराहरू टिपर बाइक केही बसहरू आउँदैन, प्राइभेट गाडी मात्रै। म चाहिँ टोपी सोपी लाएर होइन पुरा यतातिर बसिरहेको छु क्या। मैले यो चाहिँ पुरा मधेस हो क्या, यो चाहिँ मैले चाहिँ मधेसीहरूको बारेमा मैले जे पाएँ त्यही भनेको थिएँ नि त, जे पाएँ त्यही भएको कुरा भनेको थिएँ नि त। मैले भएको कुरा त्यो खोलाको किनारामा लगेर लोटा लिएर हग्ने सक्ने भनेको थिएँ। सालीहरूले चिन्यो भने त मलाई एक्लै छु म त धुलो हान्थ्यो होला है यहाँ त भनेर चाहिँ पुरा कोहीसँग नबोलिकन चुपचाप सुट्टा मार्दै यस्तो गरेर बसिरहेको छु होइन। ओ दाजु, यतातिर खोलाहरू छैन कतै?
किन?
लास्ट आइसक्यो मलाई यहाँ होइन। अब त म कसैलाई पनि दिँदैन हो, घरमा काठी ठोकेर राख्ने हो दाइ यो त टक्क होइन। यस बबल लागिरहेको छ यार मलाई, लास्ट खुसी लागिरहेको छ यत्रो है। कस्तो हो, मेरै हो नि यो दाइ, यो पढ्दैन त, प्रिदेव जोशी लेखेको छ नि।
तिम्रो खै यो presented to Pridev Joshi for passing 1 lakh subscribers।
यो प्रिदेव जोशी नै हो नि।
ल भाइलाई धेरै धेरै बधाई छ भाइ।
अरे यार, Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि एयरपोर्टतिर आएको छु नि त आज त यता एयरपोर्टतिर। किन थाहा छ? किनकि तपाईँहरूलाई एउटा कुरा सरप्राइज छ क्या है। सरप्राइज चाहिँ मैले अब टाइटलतिर अब लेखिरहेको हुन्छु होला यो सरप्राइज चाहिँ होइन। सो सौरा घुम्न जानेको, त्योभन्दा पनि अगाडि सिल्भर प्ले बटन भन्ने तपाईँहरूलाई थाहा छ नि, सिल्भर प्ले बटन भन्ने, त्यो चाहिँ मैले गाँड घोटेर 2 वर्ष लगाएर मैले त्यो चाहिँ पाएको छु। सो आउँदैछ म 1 घन्टा अगाडि बुद्ध एयरलाइन्स भन्ने एउटा त्यो प्लेन छ अरे, प्लेनमा आउँदैछ भन्ने सुनेको थिएँ। त्यही लिनको लागि म यता एयरपोर्टमा आएको छु। त्यो प्लेनभन्दा 1 घन्टा अगाडि नै प्लेनै नआइकन आएको होइन, आएर चाहिँ अब भिडियो स्टार्ट गरेको। सो अहिले चाहिँ 2 बजी, 2:30 होइन 3 बजिसकेको छ अहिले। प्लेन भर्खर आउँदैछ। म चाहिँ कुरियर लिने ठाउँमा आइसकेँ। अनि यहाँ चाहिँ के के नामसाम भन्नु पर्दो रहेछ होइन। अब चाहिँ हामी जाँदैछौँ है। यो मेरो खुट्टा खुसीले नाच्दै नाच्दै हिँड्दैछु म होइन। आइसक्यो मेरो यहाँ है, नम्बर त देख्दैन नि यहाँ, प्रिदेव जोशी। कस्तो मजा आइरहेछ। सो मलाई अरू केहीको मजा छैन, बस यसको मजा छ है। यो आइसकेको छ मलाई यहाँबाट टक्क बोक्ने हो। यो दाइले माग्दा पनि म दिँदिनँ बोक्नु त, अब म काँधमा हाल्ने हो है। लास्ट खुसी लागिरहेछ क्या। काँधमा। बहुत गरौँ छ यार यो त, बहुत गरौँ, बहुत वर्ष लाग्यो यसलाई बनाउनलाई। दाइ यो एकदम सेफ हुनु पर्यो है, बरु तपाईँ लड्नु होइन, तपाईँ लड्नु, तपाईँ लडेर बरु तपाईँको छाला छाला खुल्कियोस्, केही बाल छैन, तर यसलाई चाहिँ केही हुनु भएन।
भएन भएन, ल म जसरी पनि बचाइदिन्छु।
ल त्यही त, ल ल जसरी भए पनि क्या होइन, यो चाहिँ बस्नु पर्यो है त।
हो।
बहुत धेरै मेहनत लागेको छ यसको लागि। सो अब यसलाई अनबक्सिङ चाहिँ हामी सौरा पुगे पछाडि मात्र गर्छौँ। चितवनको सौरा तपाईँहरूलाई पनि थाहा नै होला होइन। सो हामी जाँदैछौँ। भुवन दाई चाहिँ के बार अरे, ए फुल्की बारमा पर्खिराख्नु भएको छ र त्यो दाइलाई भेटेर सरर लाग्छौँ हामी।
फुल्की बार।
सो ब्रदर चाहिँ यहाँ काट्दै हुनुहुन्छ। अनि ब्रदर यो के हो तपाईँलाई थाहा छ? थाम्नु न एकचोटि, सबलाई देखाउँदै भने ल। मै बस्नु पऱ्यो पछाडि क्या। यो फेरि मलाई लास्टै माया लाग्यो क्या यसको, हुन्छ नि बोक्नु मन लागेको अगाडि स्कुटरमा। अब स्कुटर चलाउनु कि यो बोक्नु होइन, सो दाइलाई नै चलाउनु दिएको, बोक्नु पऱ्यो नि, मेन हो। टाँसेको टाँसेको गर्ने हो आज त। मेरो दाइ यताबाटै सिल्भर प्ले बटनमा हान्नु,
हस् सर, हुन्छ। ल ल, अब यसलाई चाँडो चाँडो गर्नु अनबक्सिङ।
कहाँ अनबक्सिङ गर्ने यसलाई।
हजुर।
सो म चाहिँ मकै लिएर गइसकेँ होइन। अनि यहाँ रेस्टुरेन्टमा बस्यो मकै क्या, चिल पारामा खाने हो क्या होइन। अरूले अरू खान्छ, अरू पनि खाने, मकै पनि खाने। सौरा चाहिँ आइसक्यौँ हामी। अनि हामीले चाहिँ यहाँ आएर एउटा कुन होटल कुनै हो यहाँ होटलमा स्टे गरिरहेको छौँ। आज चाहिँ हाम्रो यहाँ चाहिँ हल्का लेट पनि भइसक्यो हामीलाई। सो आज चाहिँ हामी यहीँ स्टे गर्छौँ होइन। स्टेको लागि हामीले चाहिँ रुम लिइसक्यौँ। रुमको लागि अगाडि जाँदैछौँ। ओहो स्विमिङ पुल पनि रहेछ है त्यो चाहिँ। अनि दाइ मेरो एउटा कुरा रिभिल गरिदिनु पऱ्यो क्या, स्विमिङ पुलवाला होटलमा आज फर्स्ट टाइम हो मेरो स्टे
के कुरा भाइ? हो र? राम्रो छ भाइ त यहाँ।
होइन। बवाल रहेछ यहाँ, जाँदैछौँ आज। अब चाहिँ हाम्रो
अझ ऊ पनि छ त्यसै, त्यो पनि हो हेमाको।
यो चाहिँ झुलम झुला पनि रहेछ होइन यहाँ। ओहो हो स्विमिङ पुल पनि रहेछ। कस्तो हुन्छ, गहिरो हुन्छ होला। ए बवाल रहेछ नि यहाँ। सो हामीले चाहिँ रुमहरू पनि लिइसक्यौँ। कस्तो दामी दामी रुम छ है। हा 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 ओ भनेको यस साले त्यति साह्रो खतरा छैन। अघि भर्खर हेरिसकेको मैले त होइन, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि त। जस दामी छ, एकदम बवाल छ रुम। भुवन दाइहरूको पनि रुम हो हो। के छ दाजु, सिल्भर प्ले बटन हान्नुपर्छ नि त, अब त खोल्नुपर्छ होइन।
अब उता गएर खोल्नुपर्छ।
यतातिर रुमहरू जस बवालै छ होइन।
राम्रो छ यो।
दुईवटा रुम लिएको हामीले, दुईवटा रुम लिएको। हल्का अँध्यारो पनि भइसकेको छ। क्वालिटी चाहिँ गाडगुलेती हुन्छ, तपाईँहरूलाई पनि थाहा नै होला। आइफोन 11बाट त्यस्तो चाहिँ नराम्रो राम्रो चाहिँ नहान्ने रहेछ कि, त्यति साह्रो राम्रो हान्ने रहेनछ। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने अब केही महिना केही दिन पछाडि हामीले चाहिँ यसलाई चाहिँ 13मा परिवर्तन गर्नुपर्ने हुन्छ, एक्सचेन्ज होइन। अब चाहिँ हामीले यहाँ बसेर चाहिँ अनबक्सिङ गर्ने हो क्या। यहाँ राखौँ दाइ, ल।
ल भाइ।
यसलाई चाहिँ क्या मजा आउँछ दाइ यस्तो हेर्नलाई है। यो प्लास्टिक पनि राख्ने हो क्या दाइ, यो प्लास्टिकलाई पनि होइन राख्नु परेन। यसलाई केले हो फेरि, यो एउटा नोट पनि आएको रहेछ, यसलाई कसरी च्यात्ने हो नि, ए यहाँ रहेछ। यस्तो यो नोट पनि आउँदो रहेछ है यसमा होइन। के को नोट हो मलाई थाहा छैन, यो इङ्ग्लिसबाट लेखेको छ, त्यसमा म पढ्दिनँ होइन। अहिले एकछिनमा भुवन दाइले पढ्नुहुन्छ। कस्तो जस एकदम
मजाले पुरै टाँस्दो रहेछ त यार।
युएसको तपाईँको पार्सल आएको छ भन्ने बित्तिकै मैले बुझिहालेँ कि। यसलाई कसरी खोल्ने होला अब? चाबी कसरी ल्याएन?
चाबी
बाइकको चाबी निकाल्नु यहाँ।
राख्नु यहाँ। ए मैले नि भइराखेको छु भाइ, छैन ल्याइने यार। छैन।
तनाव भयो त अब यसले केले खोल्नु होला अब फेरि। ल ठिक छ, यसलाई त मैले व्यवस्था गरेर खोल्ने भयो।
पुरै सिल हान्दो रहेछ आम्मा।
पुरा ओभर सेल हुन्छ नि पुरै के प्याकिङ त डेन्जर रहेछ है, यसको डेन्जर प्याकिङ हुँदो रहेछ क्या।
अँ
अब मैले त यो फर्स्ट टाइमै खोले हो, हाम्रो ठाउँको मान्छेहरूको पनि खासै अरूको छैन क्या यो। एउटा मै त हो अब एउटा निकाल्ने भन्ने फर्स्ट टाइम, तर धेरै स्ट्रगल लाग्ने क्या।
कस्तो टाँस्दो रहेछ त नि, मिठै टाँसिँदो रहेछ कि।
एउटा कुरा त 1 लाख सब्सक्राइबर पुऱ्याउनु पनि यस्तो गाह्रो, त्यही माथि सिल्भर प्ले बटन आउँछ, त्यो पनि खोल्नलाई झन् गाह्रो क्या। तर पनि खोल्छु म होइन,
अब
कहाँबाट खोल्ने हो नि, चुकुलहरू पनि सानो खालको यसलाई गाह्रो, लास्ट गाह्रो हुने कि यसलाई खोल्नलाई। यस्तो त होला नि अब। ए कहाँ यो दुलोहरू पनि के हो यो, च्यातियो भने फेरि यो प्लास्टिक पनि राख्नुपर्छ नि त होइन। यसलाई चाहिँ यस्तो गर्नुपर्छ होला। एरन माइकल के हो यो फेरि, यहाँ लक हुँदो रहेछ है। ल ल
फुत्केला
हो हो हो, दुइटै दुलो यताबाट खोलौँ न। ल च्यातियो,
ठ्याक्कै भाइ पनि आउने, खोल्न पनि ठ्याक्कै मिल्ने भयो।
भयो भाइ, खोलिदियो उसले आफैले हातले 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 दाँतले।
हातले दाँतले। आहा लास्ट रमाइलो लागिरहेछ मलाई। ल यहाँ एउटा ऊ आएको रहेछ, यो दाइ पढेर सुनाउनु त।
डेरीमा मेरो फर्स्ट छ, your 100 or 1000 subscriber chance are you do and we know that you are definitely 100 subscriber.
ल भयो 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 भयो, धेरै नपढ्नु हुँदैन क्या। जे होस् मैले यहाँ चाहिँ के भनेको छ भने होइन, इङ्ग्लिसमा खासै त्यस्तो छैन है, हामी चाहिँ इङ्ग्लिस चाहिँ त्यस्तो खासै जान्ने खालको मान्छे होइन कि, बुझिन्छ होइन, त्यस्तो डेन्जर तरिकाले चाहिँ पढ्न सकिँदैन होइन। अनि यसलाई जे होस् 1 लाख सब्सक्राइब पुग्यो तपाईँको, अनि मैले पठाइदिएँ भनेको त होला नि होइन, त्यही त हो नि होइन, त्यही हो।
त्यही हो भने त के।
ल अरू कुरा हामीले जान्दिनौँ होइन। ल हातहरू पुस्नुपर्छ है, यसमै पुस्दिउँ न त होइन। ए यसमा पनि हुँदैन त्यो कपडाहरूमा। यसलाई आम्मो टलक्कै देखिन्छ दाइ। आम्मो टलक्क। ए प्रिदेव जोशी है त, Pridev Joshi for passing 1 lakh subscriber होइन। पुरै टलक्कै टल्किन्छ गाइस, कस्तो देखिरहेको छ है। यो मैले होइन, कसैको पैसाले किने होइन कि यो, मैले होइन 1 लाख सब्सक्राइब पुऱ्याएको छु कि यसको लागि। मैले 1 लाख यति गाँड घोटेको छु होइन, 240वटा भिडियो हालेको छु कि मैले। यो त्यत्तिकै पाएको होइन क्या, 240वटामा। त्यसै गरेर तपाईँहरूको मैले मात्र सक्दिनँ त कि, तपाईँहरू सबले होइन मिहिनेत गर्नुभएको छ, यो भाइलाई प्रमोट गरिदिउँ भन्दा पनि जे होस् भिडियोलाई प्रमोट गरेर तपाईँहरूले यो पुर्याइदिएको हो होइन। मलाई धेरै खुसी लागिरहेको छ क्या यो होइन। मैले चाहिँ सोचेको थिइनँ जे होस् युट्युब फिल्डमा हुन्छ नि भ्लगिङ गर्दाखेरि यत्रो यत्रो टलक्क टल्किने गरी बोक्छु भनेर होइन। होइन अब त म कसैलाई पनि दिँदैन यो, घरमा काठी ठोकेर राख्ने हो दाइ यो त टक्क होइन। यस बबल लागिरहेको छ यार, मलाई लास्ट खुसी लागिरहेको छ यत्रो है। कस्तो हो, मेरै हो नि यो दाइ, यो पढ्दैन त, प्रिदेव जोशी लेखेको छ नि,
तिम्रो खै यो presented to Pridev Joshi for passing 1 lakh subscribers.
यो प्रिदेव जोशी नै हो नि।
ल भाइलाई धेरै धेरै बधाई छ भाइ।
अरे यार कस्तो खुसी भइरहेको छ, जस बबाल आइरहेछ है। हो ल तपाईँहरू पनि छुने, तपाईँहरू पनि छुने, समात्ने।
समाज समाज।
हेर्नु हेर्नु हेर्नु, मैले ल्याएको यो, मैले हेर्नु हेर्नु,
तिमीलाई धेरै धेरै बधाई छ।
मैले कमाएको, मैले पाएको के, मेरो पुरस्कार हो यो।
राम्रो देखिँदो रहेछ। सही ल, दामी भाइ,
मैले पाएको हो दाइ, यो मैले पाएको,
भाइले ल्याउनुपर्छ अब त।
भेरी सुन,
मेरो हो दाइ, यो मेरो। प्रिदेव जोशी
दामी भाइ ल।
दाइको पनि छिटो आउँदैछ है।
अनि त्यसो यसमा एउटा के पनि लेख्छ अरे के, तिम्रो एउटा त्यो स्पेसल हुन्छ नि, किन चाहिँ भन्ने त्यो के हुन्छ अरे? ए यही होला है,
के भनेको छ र?
यही होला। Congratulations on your subscriber milestone. We are honored to take part in recognizing your achievement and want your experience to be exceptional. This award was inspected and packaged with the great care by Rick. रे यो एउटा चाहिँ यो के भन्छ अरे, रिक भन्ने मान्छेले चाहिँ यो तिम्रो लागि चाहिँ प्याक गर्दो रहेछ के।
ओ
Thank you so much. Rick हान्देऊ नि त खै,
मैले यो thank you so much Rick चाहिँ भनिहाल्नु पर्दैन होला क्या, त्यसो का
होइन यो रिकले यो बनाइदिएको रहेछ क्या तिम्रो लागि।
रिक ब्रो thank you है, होइन रिक ब्रो thank you. यो तपाईँको मैले हेरिसकेँ है, मलाई थाहा छ तपाईँ मेरो भिडियो हेर्नुहुन्न, मैले बोलेको पनि तपाईँ बुझ्नुहुन्न भनेर, त्यही पनि मैले हानिदिएको होइन। त्यो पनि यस्तो खुसी खुसी छ नि त, म हानिराख्नु त पर्दैन होला होइन, किनकि यो त मैले पाउनै पर्ने कुरा हो होइन, 1 लाख सब्सक्राइब पुगे पछाडि, त्यही पनि मैले हानिदिएँ किनकि म धेरै खुसी छु।
यहाँ त के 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 आउँछ रहेछ, के के भाइ
ए यो साला इङ्ग्लिसबाट लेखेको छ, यसलाई चाहिँ च्यातेर फालिदिउँ त हुँदैन होइन। यो सब सजाएर राख्छु म, सब सजाएर यो भित्तामा काँटी ठोकेर राख्छु क्या, मलाई पनि देखाउनु छ नि त।
फ्रेमिङ गर।
म होइन, म घरको हुन्छ नि झ्याल बाहिर राख्यो भने त चोरिहाल्छ होला होइन,
चढ्छ चढ्छ, स्योर
चोर छ नि चोरिहाल्छ नि। भित्र घरको भित्तामा हुन्छ नि, भित्तामा बाहिरको मान्छेहरू चाहिँ मेरोमा घरमा आउने गरी आउँदाखेरि चाहिँ के गर्दैछ भन्दा पनि मलाई भन्दा पनि अगाडि मेरो सिल्भर प्ले बटनलाई देख्छ क्या होइन, मेरो यसलाई देख्छ क्या, मेरो यसलाई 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 देख्छ, टलक्क टल्केको देख्छ होइन, ऐना हेरेर फिर्किन्छ क्या, ऐना हेरेर सम्झिन्छ कि म पनि प्रिदेव जोशीसँग, प्रिदेव म पनि फेमस हुने, म पनि प्रिदेव जोशीलाई साथ दिएको भए मेरो पनि आउँछु कि भनेर भन्छ होइन। तर तिनीहरूलाई रिग्रेट भइरह होला अहिले, पाइरहेछ नि त्यहाँ खाते साथै भनिरहेको थियो नि मलाई होइन, पागल मादरचुत यहाँ ऊ कसको छोरा हो यो भनेर भनेको थियो नि होइन।
स्योर पाइरह।
मैले त यो पाएँ त, आन्टी हेर्नु यहाँ आन्टी, मैले यत्रो यत्रो अहिले छाडिरहेको छु नि, मैले पछि यो यस्तो हुन्छ नि त, यस्तो मेरो कुनै कुनै शब्दहरू भाइरल हुन्छ कि भनेर बोलेको होइन। जस लास्ट खुसी छु म, अरू त केही बोल्न चाहदिनँ होइन। मलाई कसैले पनि केही बिगारेको छैन, हुन त भनेको थियो होला कसै कसैले केही केही होइन, यो मसँग हिँड्दाखेरि लाज हुन्छ, यो भाइ तिमी मसँग, भाइ त मसँग नहिँड होइन भनेर मलाई भनेको छ क्या, मलाई भने हो क्या, भाइ त मसँग नहिँड होइन। अब म तँसँग हिँड्दिनँ नि त दाइ, अब म तँसँग हिँड्दिनँ, म हिँड्दिनँ तँसँग, भएन त, भयो नि त दाइ होइन, म हिँड्दिनँ, अब हिँड्दिनँ भयो, म एक्लै हिँड्छु होइन दाइ, म भ्लग गर्छु एक्लै हिँड्छु, जोस् One man army क्या होइन, साइकलमा एक्लै कुद्छु होइन, बिल्ला त भइहाल्छ नि।
सही हो, one man army.
अब मलाई खुसी लागिरहेछ होइन, जोस् बवाल भइरहेछ, मलाई लास्ट खुसी लागेको छ। मेरो मुखबाट के के कुरा नराम्रोहरू चिप्लेको होला होइन, अब चिप्लिँदै गर्छ, मलाई बालै भएन किनकि म लास्ट खुसी छु होइन। यो सब मैले छाडा कुरा बोलेर कमाएको कुराहरू, यो सब मैले उटपाटाङ गरेर यो चाहिँ के हो, यो के होला दाइ, यो निकालिदिनु त हेरौँ,
यो त हेर्नु न के होइन भाइ, यो चाहिँ सुपर ह्यान्डी प्लस होइन, होइन भाइ यो खै के हो यार, च्यातिने
च्यातेर हेरौँ न के रहेछ, च्यातिदिनु च्यातिदिनु, यो मेरो लागि त होला नि, भित्रै त होला राखेको होइन,
के हो र यो त च्यातिन्न त भाइ यार।
दाँतले टोकिदिनुपर्छ जस्तो छ।
होइन होइन भाइ, यस्तो कुरा मुख नलगाम, च्याते च्याते।
सुनको टुक्रा पठाइदिएको छ कतै,
के हो यो? ए स्टिकरको लागि हो कि के हो यो? हो यो चाहिँ गम हो र होइन के हो यो? चाहिँ सर्चै हान यार भाइ, के रहेछ
युट्युबमा सर्च हान्नु पऱ्यो यो के के छ भनेर।
सुपेरियर डिस के लेख्या यो? अचम्म लाग्यो मलाई पनि थाहा थिएन यो यार।
किरासिरा नलाउने हो र यो?
किरासिरा नलाउने नै होला भाइ, के छ हो त्यस्तो नि हुनसक्छ हो।
यसमा कहाँ किरा लाग्छ सर यसमा?
होइन हुनसक्छ।
होइन यो
अमिला समिलाहरू आउँछ नि त भाइ।
लास्ट हेर्नु, म यो देखिराख्नु भएको छ नि, यहाँ हेर्नु त, मै हो यो अगाडिको यो टल्केको छ नि यो ऐना, यो ऐनामा मै हो, यस्तो मजा आइरहेको छ नि हेर्नलाई, टलक्क टल्केको छ, देख्नुभयो नि अगाडि, लास्ट खुसी लागिरहेको छ क्या। सो अब चाहिँ हामी यो सिल्भर प्ले बटनलाई उतै फेरि यस्तै यस्तै गरेर राख्ने हो होइन, टक्क फेरि जस्तो थियो अघि निक्लेको त्यस्तै गरेर टेप सेप त टेप चाहिँ चान्स दिनँ म, त्यस्तै गरेर राखिदिन्छु होइन। सो लास्ट खुसी लागिरहेको छ। सो अब चाहिँ हामी यतातिर साइडमा घुम्न जान्छौँ। सो डिनरको लागि टाइम छ होइन, हामी चाहिँ अहिले चाहिँ खाजा नास्ता गरेको, हामीले उज्यालोमा खाजा मगाएको अनि हाम्रो अँध्यारो भइसक्यो। तर खाजा सेटमा एकदमै राम्रो छ, दाईहरू चाहिँ भेज हो अनि त सबै भेज, हामी चाहिँ चिकन हो, दुईजना भेज दुईजना चिकन। सो आगो पनि बलिरहेको छ यहाँ है, हामी चाहिँ यहाँ एकदम आगो क्याम्प फायर भने त फायर मात्र होला होइन, क्याम्पै छैन।
सब बुवाहरूलाई अक्टोबरलाई कुन बिहे?
यहाँ भइरहेछ। हामी यहाँ चट्ट लन्च गर्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ यहाँ टक्क आगो सागो ताप्न आएको। आगो तापेको चार्ज पनि 1000 रुपियाँ अरे होइन, आगो तापेको पनि 1-1 हजार रुपियाँ लाग्ने रे होइन। यो रमाइलो भइरहेछ होइन, महँगो आगो भयो।
महँगो आएको भयो।
डढेलो लागिरहेको छ, कति आगो।
तर ओभर सानो बल्यो नि त फेरि, हर बल्यो मजा।
होइन भाइ, त्यो अघि ऊ हुर्रे
गुड मर्निङ गाइज, आज बिहानै भइसक्यो। सो म चाहिँ मोबाइललाई चार्जमा हालिदिनु पऱ्यो। अब हामी चाहिँ यहाँ निस्किसक्यौँ। हाम्रो हातमा हेलमेट छ अनि यहाँ होटल छ, दाईहरू त्यहाँ आउँदै हुनुहुन्छ होइन। र चाहिँ हामी यहाँबाट चाहिँ ब्रेकफास्टको लागि बाहिर निस्किन्छ। हामीले केही पनि खाएको छैन, 9:30 बजी भइसक्यो अनि हामीलाई भोक पनि एकदमै धेरै लागिरहेछ। अब घुम्न जाने, अब म चाहिँ भरे बेलुका घर फर्किन्छु। सो हामीले चाहिँ आउँदा आउँदै हात्ती पनि देखिसक्यौँ। This is हात्ती। छिटो हिँड्न नि त, अब हात्तीमाथि चढ्नु अपराध हो भन्छ, त्यसैले मैले नचढेको। हात्तीको त बजार लागिरहेछ। सो हामी चाहिँ खाजा खानुको लागि आइसक्यौँ है। यहाँ चाहिँ भेज आइटम खाने हामी, किनकि दाइहरू भेज हो, हामी चाहिँ होइन, त्यही पनि आज भेजै खाइदिने। शाकाहारी भनेको यस्तो हुँदो रहेछ है। हाम्रो आइटमहरू आइसक्यो। अब दुईजना आइटम आउनु बाँकी छ, दुईजनाको चाहिँ, हामी दुईजनाको चाहिँ आइसक्यो। अब चाहिँ हामी चाहिँ खाना खाएर निस्किसक्यौँ। अब चाहिँ हामी 10,000 20,000 जाँदैछौँ।
20,000 यो कता न ए 20,000 त त्यही त।
20,000 20,000 10,000 20,000 त्यही ठाउँ जाँदैछौँ। सो खोकी लागिरहेछ मलाई त। यहाँ चलिरहेछ, यहाँ टिकट काट्दैछ। उतातिर चाहिँ एउटा गाडीमा भर्खर मान्छेहरू आयो अगाडि। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। 10,000 20,000 झर्ना।
म त गौरी रहेछ क्या जस्तो लाग्यो।
यहाँबाट चाहिँ यहाँबाट देखियो।
मृग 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 मृग, एउटा मृग, अर्को मृग उता। यिनीहरूलाई पकाएर खानुपर्छ। जमाजमी आमा 6-6वटा देखियो क्या। यहाँ दुईवटा छ, तपाईँहरू त देख्नुहुन्न, यो खासै क्यामेराले पनि भ्याउँदैन क्या।
फराक बाघ दौडिँदै आएको भन्न बाघ।
पारी आमा 5-6वटा छ हौ, खाँदैछ।
ऊ बाघ त ऊ त्यहाँबाट उड्यो भने यहाँसम्म त आउँछ होला।
आउँछ होला।
बाघ पाउँछ अरे यहाँ?
आउँछ नि, किन नआउने भाइ?
पानी पछारेको रे बाटतिर
बाघ यहाँ गोहीहरू त छैन।
गोहीहरू गोही यता होइन उता हुन्छ भाइ,
छ अलि अगाडि।
ल जाउँ गोही हेर्न। ल उता अगाडि जे होस् बवाल छ है त्यहाँ, गोही हेर्न जाने।
उता हुन्छ।
अब यहाँ चाहिँ अगाडि चिट काट्नु पर्ने, हाम्रो चिट भइसक्यो।
कस्तो हो कुमार ताल? पानी मात्रै हो कि खासै के छैन?
खासै केही छैन अरे। हुन्छ हुन्छ।
के गर्दैछ कुमार ताल?
बाघहरू त लाग्दैन नि यता। सो हामी जाँदैछौँ है, जङ्गलले घनासँग जङ्गल छ, बाघहरूले मान्छे खायो भने न्युज आउँछ आज होइन। हिजो त मैले पछार्छु त भनेको थिएँ, अनि अब कहाँ उल्टै मलाई नै पछारिदियो भने तनाव भइरहेछ। गाइज आमसोती ताल भन्ने चाहिँ यही रहेछ होइन। आएपछि यत्रो हामी मेहनत गरी गरी आएर यस्तो ताल, दामी ताल देख्न पाइयो, बवाल लागिरहेछ होइन। यस्तो तपाईँहरूलाई कस्तो लागिरहेछ यो ताल देख?
मलाई त एकदम दामी लाग्यो। आमसोती ताल त राम्रो रहेछ।
नेपालको बेस्टै ताल होला यो होइन।
यो होइन कि उता हो, खास गरी जाम होइन।
ए यो होइन, म चाहिँ यसलाई नै ताल देखाइदिएँ, म चाहिँ यही ताल हो भनेर म चाहिँ हाँस उठेर
मुर्गा बनाइदियो।
मुर्गा बनाइदिएँ मलाई। 20,000 ताल, तालको यताबाट यसो गरेर हिँड्ने हो। गोहीहरू पनि देख्न पाएर रमाइलो हुन्थ्यो। सोल्टीहरू छैन। यही रहेछ खोला। मटकामा पानी पनि खाने ठाउँ रहेछ होइन।
खोला होइन भाइ, ताल हो यो।
ए यो त सानो खोला हो नि त, यतातिर खोला हो, यतातिरको ताल हो।
ए त्यहाँको
यो मटकामा पानी हाल्ने ठाउँ। झुसुले रहेछ यहाँभित्र त,
त्यो त खाना
के रहेछ रे?
झुसुले। म चाहिँ खाँदिनँ जाडोमा, यस्तो जाडोमा पनि पानी खान्छ। ओहो हो, तर दामी दामी ठाउँ रहेछ यता। चिल पाराको तोपेन्द्रहरूलाई चाहिँ रमाइलो हुन्छ यता। अब मलाई पनि हल्का रमाइलो होला जस्तो छ। चट्ट पारामा ऊ त्यो अगाडि गएर बस्ने हो। टाउको पनि दुखिरहेको छ आज त मेरो, के भएर सिरानी थियो अग्लो भएछ कि त्यो सुत्दाखेरि। ओहो हो, यस्तो दामी देखिरहेको छ यो ठाउँ।
पानी पनि अलिकति
यो रहेछ नि, यस्तो दामी ठाउँमा त।
भाइ यता त आउँछ है, गोही आउँछ फेरि, लड्ला फेरि पानीमा, अनि फेरि गोही लैजाला।
आउँछ अरे दाइ यता गोही,
आउँछ नि भाइ, यहीँ छ होला उस्तै पऱ्यो।
आउँछ आउँछ, हामी कोही हेरेरै जाने।
हामी
गोही यहीँ होला।
गोही त हेर्नु मन थियो मलाई। ए यहाँ जान मनाइ छ भनेर लेख्यो, म यता जान आँटिरहेको थिएँ।
होइन होइन, उतातिर नजाऊ भाइ, फेरि च्याप्प गोहीले समातेर लग्यो भने
त्यो पनि हो।
भोलि आउनुपर्छ नि।
भोलि नआउने, अब घर जाने। सुरुमा आज चाहिँ मजाले नै हेरौँ न भन्ने यस्तो दामी देखिरहेको छ।
यहाँबाट यस्तो राम्रो देख्यो यार।
आहा, अहिले चाहिँ हामी गोहीको लागि खोजीमा छौँ होइन। गोही चाहिँ यतातिर कतातिर छ अरे?
ऊ त्यही छ भाइ, ऊ ल ऊ त्यही छ ऊ, तर अलि तर
हँ, अब यहाँबाट क्यामेराले देख्दैन क्या अरे, उहाँ पारी छ अरे गोही चाहिँ।
त्यहाँ छ
तर त्यहाँ यहाँ क्यामेराले देख्दैन, त्यसरी उतातिर देखाउँदैन, नजिकै गएर देखाउँछ तपाईँहरूलाई। म गोहीसँग हातमा हात मिलाएर दाँतमा दाँत मिलाएर।
हेरिरहेको है त।
सर्प त यार यहाँ क्यामेरामा त देख्दैन, अलिकति ठुल्ठुलो क्यामेरा भएको देखिन्थ्यो, गरिरहेको छ सर्प त। त्यसलाई अब हामी
गयो यार यो साइडमा बस्थ्यो आम्मा कत्रो हो त कान्छो हेर्दा गई
यसले टोकिदिन्छ होइन मान्छेलाई।
टोकिदिन्छ अरे मार्छ भन न कसो टोक्ने हो र।
सर्प हेर, सर्प त्यो निकालेको नि म त
आमो सर्पहरू त क्या चिल पारामा डुब्की डुब्की मार्दैछ क्या।
ए अँ त नि ऊ त्यहाँ ऊ त्यो ऊ गइ नै गइ।
कहाँ आमो गइ नै गइ पो रहेछ यतातिर त।
यो के मल, यो सर्प होइन, यो एउटा चरा पनि हुन्छ कि यस्तो चरा
अँ यी सर्प हो कि कान्छो त्यो?
ए दाइ सर्प हो त्यो,
चरा पनि हुन्छ कि कोही फेरि यस्तै।
पानीमा डुबिगयो नि
आम्मा उता
हेर्नु न गयो उता पारी त झन्
पारी। यो उ त्यो लाइनमा चाहिँ गइ नै, यो एउटा गइ भयो।
एउटा दुईटा तिनवटा चारवटा देख्यो, ऊ पाँचवटा छवटा।
यहाँ त देखेको छैन, अब के देखा गर्नु। ल ल जाम जाम जाम, गइ नै गइ।
तर आज क्या सही देखियो, तर अलिकति चाहिँ टाढा हो।
के गर्नु भएको दाइ?
यो गइहाल्छ करेङ करेङ पारेर खाइन्छ भाइ तिम्रो करङ सरङ यार कत्रो हेर त्यहाँ।
अब म डेन्जरै गइरहेछ यहाँ चाहिँ होइन। तपाईँहरूलाई म अब देखाइदिन्थेँ होला, अब नजिकै भए त होइन। टाढो टाढो खोला पारी पौडी खेलेर जानुपर्ने रहेछ पारी, कि जानु पाइन्छ पारी?
हो पौडी खेल्छौ त?
पौडी नै खेल्नुपर्छ, नखेल्ने भयो पौडी जाडो छ होइन।
ढुङ्गा थियो क्या अरे, अब ढुङ्गै छैन अहिले।
कहाँ दिन्छ भने अब पौडी
यिनीहरूले चाहिँ के खान्छ दाइ? यिनीहरूलाई खुवाउँछ कि खानाहरू ल्याएर?
यिनीहरूले खाने भनेको चाहिँ यतैको यही तालकै अब त्यो माछाहरू खाने हो।
लेउहरू खाने, घाँसहरू खाने,
अनि ल्याउ हो र त्यस्तै खान्छ बस्छ।
घाँस खान्छ। अब गइले तपाईँको घाँस खान्छ होइन?
घाँस खान्छ चाहिँ हावा बोल्दै मलाई। ए बा त्यता त झन् तिनीहरूको मेन।
यस्तो ए अब यताबाट चाहिँ उता प्रवेश निषेध गरिएको छ भनेछ, अब जाँदैन हामी यताबाट। यतातिर गोहीहरू हुनु नि यार।
यहाँतिर यतातिर
आम्मा
अझ हेर्न तेल त अझ मुख आ गरेर बस्यो, मुख आ गरेर बस्यो क्या फेरि।
ऊ त्यही हो गोही।
ओ यहाँ चाहिँ ऊ पनि छ
नास्ताहरू आउँछ कि भनेर होला।
बोटिङ।
बोर्डिङ थियो पहिला, अहिले त छैन छैन।
अँ यार बरु भएको भए बरु यतै जानु हुन्थ्यो नि त बरु सर यार बोटिङ गर्दा
पौडी खेल्दै खेल्दै खानु आउँछ होला नि त तिनीहरू फेरि।
आउँदैन त्यसरी त कहाँ आउँछ त नि।
ए
त्यहाँ दिसभरि यिनीहरू अब घाम ताप्छ क्या अब।
भाइ त्यो हेर्न त्यो कस्तो सर्प हो कि सर्प सर्प हो कि के हो त्यो?
के हो क्या त्यो, के हो? सर्प सर्प नाची नाची कुदिरहेको छ त।
नाची नाची
एउटा त्यो चरा आएन कि त्यस्तो माथिबाट यस्तै गर्छ कि त्यो कहाँ गयो त्यो
चरा होइन कि पानी मुनि मुनि के हो, नाक जस्तो गरिरहेको छ, टिचिक टिचिक यस्तो यस्तै भनिरहेको छ, यस्तो यस्तै गरिरहेको छ त्यो।
नाक जस्तो गरेको त नि फेरि।
हडतालको चाहिँ सुरक्षा गर्ने हो क्या,
त्यसले सर्पले सुरक्षा गर्छ यहाँको होइन।
गाह्रो हो कि यहाँ।
डेन्जर रहेछ है यहाँ चाहिँ, कस्तो बल देखियो। अनि उता पर जोडीहरू पनि रहेछ है।
सिकारीहरू आयो भने चाहिँ गएर टोकिदिन्छ कि गएर, सिकारीहरू आयो भने टोकिदिन्छ कि त्यो।
कसलाई के गरिदिन्छ अरे सर्पले गएर?
ए सर्पले पो हो यताको सबैको गरिरहेको सुरक्षा।
अँ यता गाह्रो हुन्छ।
ए सर्पले सुरक्षा गरिरहेछ नि त भाइ त।
सर्पले सुरक्षा गरेर आएको अरे।
तालको चाहिँ सबै सुरक्षा सर्पले गर्छ कि।
गोहीले त्यसको अहिले हड्डी पस्ती पारिदिन्छ भेट्यो भने।
होइन होइन, गहिरो चाहिँ साथी हो।
साथी यहाँ चाहिँ के भन्दै हुनुहुन्छ र दाइ? यहाँ गफ सुनाउनु त फेरि तपाईँको पहिलेको कहानीहरू।
ए यहाँ चाहिँ हामी के अरे सानोमा चाहिँ यहाँ पौडी खेल्न आउँथ्यौँ यता।
अँ
अनि चाहिँ एक दिन चाहिँ दुईजना साथी आएको थियो, हामी दुईजना होइन।
अँ
को को आएको तर को?
त्यो हाम्रो के अरे किस्ने भन्ने थियो, त्यो किस्ने सापकोटा उता अहिले सापकोटा चौकमा बस्छ, यता घर त पलकर चौकमा बस्दै थियो।
ए अँ
त्यहाँ त यस्तो हिँड्दै आएको होइन, होइन हामी साइकलमा आउँथ्यौँ त्यति बेला, साइकलमा आउँथ्यौँ।
अँ
अनि चाहिँ के अरे पानी त यस्तो हिलो थियो र के हो यिनीहरू त जेसी सेसी लागेछ क्या हो, पानी चाहिँ हिलो रहेछ भनेर भनेको। अनि यस्तरी त्यो ढुङ्गा थियो, अनि के हो जस्तो लाग्यो, यस्तो फ्याट्ट हानेको त गई लौ न ल। त्यहाँबाट चाहिँ तिम्रो चाहिँ अनि त्यहाँ केटाहरू सबलाई लु त्यहाँ गइ छ भनेर भन्यो होइन। त्यहाँबाट चाहिँ केटाहरू त पौडी खेल्नै छोड्यो यहाँ यो ठाउँमा।
हो र? कसैलाई?
अब यस्तो ठाउँमा हामी पौडी खेल्ने ठाउँमा गइ आएपछि त अनि चाहिँ हामीलाई थाहैहाल्छ नि होइन।
त्यही त,
पौडी ठाउँमै गयो।
पौडी खेल्न आउनुहुन्थ्यो, यत्रो टाढो आउनुहुन्थ्यो।
ए हामी सधैँ आउँथ्यौँ, डेली आउँथ्यौँ हामी त त्यति बेला त।
यो त पहिला डुले डुले गर्थ्यो कि भाइ। हेर्नु अरूभन्दा पनि त्यो कोही आ गरेर बसेको क्या त्यो।
सो हामी घुम्दा घुम्दै अहिले भ्यू टावर आइसक्यौँ है हामी चाहिँ। यसलाई पछाडि देखिराख्नु भएको छ, यो चाहिँ भ्यू टावर हो। यस्तो छ भ्यू टावर।
बाघ आयो भने के गर्छ रे भाइ?
बाघ आउने एक मुड्की हानेर बनाएर दिने हो नि।
कपाल मात्रै माथि छोरो।
पुरै हल्लिँदो रहेछ कि त, पुरै हल्लिने रहेछ त, लचक लचक हुने रहेछ। ल लचक लचक हुने रहेछ। तर यहाँ भ्यू चाहिँ बस्नको लागि चाहिँ बवाल हुने रहेछ, घुम्नको लागि त खासै ठिकै राम्रै छ घुम्नको लागि पनि, तर बवाल छ जोस्। मेरो चाहिँ एकदमै धेरै टाउको दुखिरहेको छ आज, र म चाहिँ आज भ्लग पनि गर्न सकेको छैन। सो अब चाहिँ हामी यहाँबाट निस्केको, यहाँ छ गाडी, यहाँ सबै छ। अब हामी यहाँबाट निस्केर म चाहिँ डाइरेक्ट घरतिर निस्किन्छु।
आएर बसेको छु यहाँ। एउटा टिपरले चाहिँ मलाई कोही आउँदैन यार। यहाँ आएर एकदम लान आएको मान्छे बसमा निदाएर मुला इटरीको आधी बाटो झार्दैछ मलाई। बसिया छ अब यहाँ रोडमा होइन, गाडी पर्खेर 1 घन्टा भइसक्यो गाडी पर्खेको। खातेको छोराहरू टिपर बाइक केही बसहरू आउँदैन, प्राइभेट गाडी मात्रै लगिदिनु नि हौ कुनै प्राइभेट भिखारी साला गाडीहरूले। अब यहाँ बसेको छु है, यस्तो छ यहाँ हो माहौल पनि, एक्लै चोर जस्तो बत्ती बाल्यो, भिडियो गरेर भ्लग बनायो ट्याडा ट्याँ होइन। सुट्टाहरू पनि कोही दिँदैन आएर, पसलहरू सब बन्द, खुल्ने बेलै भएको छैन। माछा अल्छी गुहरूको अनि पसल कहाँबाट चल्छ? यसै गरेर मान्छेहरू यहाँ रोडमा आइरहेछ, सुट्टा खानु मन लागिरहेछ, चिया खानु मन लागिरहेछ, छैन। आगो सागो भयो व्यवस्था हुन्थ्यो यार, जाडोले मर्न आँटिसक्यो। म गोजीभित्र हात हालेर यस्तो व्यवस्था गरेर बसिरहेको छु। 4:30 बजे आएको मान्छे अहिले यहाँ 5 बजेर पनि 6:30 भइसक्यो यहाँ होइन। अनि अहिले पनि म बसिरहेको छु यहाँ। जो सुट्टाको व्यवस्था भयो, पसलहरू खुल्यो, सुट्टाहरू मारेर बसेँ। हल्का तातो भइरहेछ, चिया चाहिँ एकदमै नमिठो थियो। दुध सुत हालेर बनाइदिनु भनेको होइन, त्यो पनि एकदमै नमिठो थियो चिया। साले हामीलाई अहिलेसम्म आएको छैन, गाडी आउँछ भनेर वेट। अब फेरि म यहाँ आएर बसेँ, अघि उता गएर सुतिरहेको थिएँ ब्यागको सिरानी लाएर। जाडो त यस्तो जाडो छ नि, म चाहिँ टोपी सोपी लाएर होइन पुरा यतातिर बसिरहेको छु क्या। मैले यो चाहिँ पुरा मधेस हो क्या, यो चाहिँ मैले चाहिँ मधेसीहरूको बारेमा मैले जे पाएँ त्यही भनेको थिएँ नि त, जे पाएँ त्यही भएको कुरा भनेको थिएँ नि त। मैले भएको कुरा त्यो खोलाको किनारामा लगेर लोटा लिएर हग्ने सक्ने भनेको थिएँ। सालेहरूले चिन्यो भने त मलाई एक्लै छु म त धुलो हान्थ्यो होला है यहाँ त भनेर चाहिँ पुरा कोहीसँग नबोलिकन चुपचाप सुट्टा मार्दै यस्तो गरेर बसिरहेको छु होइन। जाडो छ, मुखसुख फुटाइदियो भने पनि म एक दुई मुड्की पनि हान्नु सक्दिनँ होला अहिले त। जस त्यसरी म यहाँ लुकेर बसिरहेको छु। चिन्यो कि यो मान्छेले, हेर्नु त यो मान्छे त हेर्दै गएको छ यो बुढाहरू त। यो खोले हग्नै गएको थाहा पाइसकेँ मैले, यो हग्नै गएको, यो मैले थाहा पाइसकेँ हग्नै गएको त्यो पनि खोलामा। बिहान भयो नि त अब होइन, ठ्याक्क गु आउने बेला भयो, अनि टक्क खोलामा जाने, छेउमा बस्ने, मुख छोप्ने, हग्ने, गम्छा पनि लिएर गएको रहेछ सालेले। जस म चाहिँ यहाँ बसिरहेको छु है। उ त्यो साइकलवालाले लगिदिन्छ कि भनेको यो यतातिर गयो, नत्र यसको साइकलमा चढेर जानुहुन्थ्यो। लान फेरि साला 40-40 किलोमिटर साइकलमा चढेर मरिन्छ यार। अघिदेखिको यार 2-3 घन्टा भइसक्यो म बसेको म, अहिलेसम्म गाडीको अहिलेसम्म अत्तो पत्तो छैन। घर जानुपर्ने छ, जाडोले मर्न आँटिसकेँ, जाडोले मर्न आँटिसक्यो। त्यही पनि माग्छ मधेसी खाने हो यो त, मलाई त देख्यो भने थाहा छ क्या मधेसी भनेको त्यो मान्छेले सुने जस्तो छ। मलाई त्यहाँ भएको कुरा भन्दा पनि डराउनु पर्ने क्या मधेसी चोकतिर आए पछाडि। कुनो ठाउँ मलाई थाहै छैन यो ठाउँ पनि, जस लानदेखिको 40 किलोमिटर रहेछ टाढा। ओ दाजु, यतातिर खोलाहरू छैन कतै?
किन?
लास्ट आइसक्यो मलाई यहाँ।
त्यो पोल गाडेको छ नि, त्यो बत्ती बलेको छ नि, त्यहाँबाट यसो जानुहोस् न, खोला छ।
खोला छ?
अँ।
डिब्बा पनि चाहियो नि त खोलाको लागि।
ए, त्यतिकै पानी ठुलो पोखरी छ त।
पोखरी छ, पोखरीमा हानिदिने। मान्छेहरू हानेको छ छैन त्यहाँ?
छैन।
मान्छेहरू आजकल हान्न छोडे?
अँ।
जाँदैनन् कोही पनि?
अँ, जाँदैन अहिले।
अरे आफू त्यो बोतलहरूको डिब्बा भए पनि हामी काटेर लगेर हानिहाल्छौँ।
जाने। होइन, ती जाने।
तनाव भइरहेछ यहाँ आफूलाई। सो अहिले म घर आइसकेँ नि, यस्तो गरेर म सुतिरहेको छु होइन। अनि ओभरै जाडो भयो क्या हेर, मलाई बिहान 4:30 बजे होइन, 4 बजे मलाई झार्दैछ मलाई कहाँ भनेर। अनि म चाहिँ त्यहाँ भौतारी बसेँ यार। अनि आउँदाखेरि म बल्ल बल्ल दुःख सुख गरेर 9 बजे घर आइपुगेँ होइन। 9 बजे घर आएको म यार, गाडी नै नपाएर। अनि सो आज अब तपाईँहरूलाई न्यू अपडेटहरू बब्बाल बब्बाल आउँदैछ होइन। तपाईँहरू देखेपछि तपाईँहरू लास्ट खुसी हुनुहुन्छ, अब दुःखी हुनेहरू पनि हुन्छ होइन। सो thanks for watching भन्छु होइन, thanks for watching. अनि अब आजको भ्लग सकियो, नेक्स्ट वेट गर्दै गर्नु होला अनि इन्स्टाग्राममा मलाई फलो गरिदिनु होला।